पछि गएन नि अन्त नजर, तिमीलाई छुने केटाहरूको राख्छु कन्चटमा गन। भन्देऊ ज्वाइँ खोज्न नगर्नु है झन्झट, अब नत्र उठाइदिन्छु बिहेको दिन मण्डपबाट। मेरो मन छैन, मेरो मन छैन बसमा।
So hello fam, welcome back to my YouTube channel and the video is me Bijay Pokharel. हामी सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। हामी कहाँ देखिसक्नुभयो होला, हामी चाहिँ घुम्न आएको छौँ। यो के गरे भाइ, यो नाम
पुरै यो प्रेमलाल चोकबाट भित्र।
प्रेमलाल चोकबाट भित्र। अहिले फिलहाल हामी मानखोला हेर्न यस्तो किचोर भएर हालत खराब छ। अझै
पानीको पहिरो छ नि, छाता चाहिँ ओढ्नुपर्छ क्या।
सही हो, सही हो। सेफ्टी राख्नुपर्छ आफ्नो, सेफ्टी राखेपछि केहीमा धेरै फरक। आइफोनबाट भिडियो बनाउन यस्तो बवाल माने नि। के छ साला? यता हेरेर भन न, नमस्कार भन न, यता भन न फेरि नमस्कार। मेला साला बहुत लजाउँछन् के साला पाएको कि मैले यस्तो। अनि त्यही हो फ्यामिली, आज हामी नेपालगञ्जमा छौँ। इन्डिया जाने चाहिँ मेरो आजको दिन थियो, हिजो तत्कालै आएको नि म, तपाईँलाई पनि थाहा।
ब्यागै घर मेरो ब्याग यस्तो भन्ने चार्जर ओरिजिनल हाल्यो नि
अनि बुवालाई यस्तो डेन्जर भइरहेको थियो।
अन्त चार्जर दिएको थियो, जुगाड त हान्नु पऱ्यो चार्जर।
अनि म आज नेपालगञ्ज रोकेँ नि, पानी आएर बारी पीडित आएर होइन एकदम खतरा भयो क्या कसम।
चार्जर बनाइदिएर ल्याएँ, सबै गरेँ पनि चार्जर ब्याट्री
अनि त्यही भएर चाहिँ आज फेरि म रोकेको कारण फेरि अङ्कल अनि मेरो दाई अनि भाइ मेरो साथीहरू चाहिँ भोलि जानै थिए, म एक्लै किन जाने भनेर चाहिँ आजको दिन बस्यो।
म त चार्जरै चार्जर हाल्दैन क्या रातभर, त्यही कारणले नि अब तपाईँको एकछिन घटा कति महिनामा
यति गएको भइदियो भने बहुत खतरामा पर्ने थियो म कसम।
12% घटेको दाइ,
यो भाइ छ जानुपर्ने, केही भन्नु छ भाइ?
ए दामी, अहिले एकछिनपछि भन्छु, रोक्न अहिले हुँदैछ।
अनि भाइ र म चाहिँ आज पहिलोचोटि भेट भएको, पहिला पनि भेट भएको धेरै, तर बारी पिरित यस्तो खोला पऱ्यो नि हामीले हेर न, यो हेर्न आएको।
ए मादर यस्तो खोला त
ल हेर ल त्यो म समाना
मा सेफ त सेफ छ नि भाइ यो पुल।
त्यस्तो खतरा त छैन, केही हुँदैन क्या, डराउँछ फेरि यार यस्तो।
के हुँदैन।
यसलाई चाहिँ मानखोला भन्छन् है, मानखोला हाम्रो गाउँमा पनि धेरैले थाहा पाएन मानखोला भन्ने। भाइ तिमी समीरलाई चिन्छौ?
हजुर चिन्छु तपाईँको भाइ।
समीरलाई अनि समीरको केही भन नि त भाइको लागि पनि।
समीर अब फेल भएपछि पढाइ छोडिदिएँ, अब के गर्नु नपढेर पढ्नु पर्ने हो।
ए होइन, त्यसले भएर फेरि नाम लेखाएको क्लास बढाएर अहिले त्यो 9मा छ, तिमी कति यहाँ छौ? 10मा होइन। त्यसले एक साल भयो पढाइ छोडेको, त्यसले नाम लेखाएको नि। हेर्नु न खोला परेको, यस्तो खोला परेको। भाइ त दामी देखियोस्।
ए
ए ल दामी देखि दामी।
यसमा मान्छे पौडी खेल्ने मान्छे पाउँछ हराउला
हराउँदैन हेर न खतरा भेरी जस्तो, तर यहाँ पानी एउटा हुन्न के भएन। मोबाइल मेरो हातबाट मोबाइल कहिले खस्दैन, झन् आइफोन समाएको झन् खस्ने कुरै हुन्न। बाबु यता आऊ, मेरो सालालाई अलि अप्ठ्यारो माने, अलि सजिलो हुन्छ। मेरो सालाले चाहिँ मलाई मै खान्छ। खै सालालाई अरे मैले खाएँ त, मेरो खाऊ, मलाई खाऊ। ल त्यही छ गाइस। अहिले चाहिँ म हेर न यो ठाउँ हेर न, पहिला ठाउँ हेरेपछि माया भिडियो बनाउनै मन लाग्दैन क्या, त्यस्तो खतरा ठाउँ छ। ओ यो बारे उता के भन्छन् अरे? के गाउँ? बले गाउँ? सीतापुर भन्छ। तिमी यहीँ भएको मान्छेलाई पनि थाहा छैन त्यति। तिमीलाई पनि यार कति सम्झाउने, यस्तो ठाउँमा आयो तर आनन्द छ क्या कसम, बहुत आनन्द छ ल। तर यस्तो म अहिले तपाईँले फेरि हाँसिरहने यताउति के हो भने चाहिँ अनि भन्नुभयो होला बुवा यस्तो यस्तो छन् भन्दा पनि, तर त्यस्तो होइन, बुवालाई अलिकति पहिलाभन्दा फरक परिरहेको छ। अनि त्यो जाने नै हो बुवासँग लिन, अनि बुवालाई अलिकति फरक भयो भन्न मात्र बसेको। ए साला ए देखान क्या तल मैले थोरै देखा, तर धेरै रमाइलो भयो।
पर्छ क्या।
भाइसँग पनि भेट भयो, मेरो भाइको आफ्नै साथी रहेछ, अनि मलाई पनि चिन्छ भाइले, मेरो भाइको आफ्नै साथी रहेछ। ल भाइलाई पनि धेरै मिस गरेँ, के भन्थ्यौ न, हेर्छ त्यसले नाम भन्थ्यौ, म यो जोइरे भन्थ्यौ, चिनिहाल्छ होला नि त्यो त हाम्रो भाइले।
के भन्नु दाइ? कसले? चिनिहाल्छ मलाई नचिन्ने।
त्यही त, तँलाई पनि धेरै मिस गरेर आएका छन् अरे, तँलाई सम्झिरहन्। अनि त्यही पुरानाको अरुण, तल्लो पुराना भन्छ नि यसलाई, तल्लो पुराना ऊ जस्तो ऊ पारियो घर, यो चाहिँ हामी के हो खोला बढेछ अनि यताउति भनेर हिँडेको।
पुरैनाको अरू तल्लो पुरैना।
अनि यो नयाँ पुल पनि हो, नयाँ पुल हेर्न आएको। मेरो साला चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो मानेछ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। अनि मेरो चाहिँ यो मेरो भाइ, आफ्नै भाइ अङ्कल आन्टीको छोरो हो, त्यो त सबैलाई थाहा छ, अङ्कल आन्टीकै छोरो हुन्छ भनेर। तर के हो भनेपछि आज धेरै वर्षपछि धेरै समयपछि हाम्रो भेटघाट भयो। त्यही भएर म चाहिँ यतै पुरानातिर बसिरहेको थिएँ। अनि भाइ मलाई
आफ्टर लङ टाइम भने लगभग 3-4 वर्ष भयो होला कि हामी नभेटेको है, 3 वर्ष भयो।
केही भन्नु मन छ भने भन्न यो रिलेसनको बारेबाट।
के हाम्रो रिलेसन त जहिले पनि दामी नै हुन्छ त। अनि
त्यो जे होस् भेट्न आयो एकदम खुसी लाग्यो होइन। अनि म पनि यस्तैकै बोर भएर बसिरहेको थिएँ होइन। अनि जस भाइ
म उहाँ गएको थिएँ कि खासमा दिदी घर गएको थिएँ कि, अनि यो यसले बोलाउन बित्तिकै आइहाल्यो क्या। म जुत्ता छराउन बित्तिकै चप्पल चप्पल
गएर बिचरा चप्पल सप्पल लगाएर, ए यो भाइको चप्पल हो हेर लौ त, त्यो तिमीलाई होइन मैले फोटो खिच्नलाई चप्पल साटेको, अनि मेरो चप्पल नै नभएर क्या होइन, जुझे त खासमा त जुत्ता छ क्या, त्यही भएर पानीमा नलागौँ भनेर।
हो क्या। यो आएको थाहा पाउन बित्तिकै हिजै थाहा पाएको थाहा पाउन मनोज खै म नेपालगञ्जतिर गएको छ अरे बुढीसँग।
अनि मनोज कहाँ छ त? मनोज
अब त्यही त, अनि बिहे भएको मान्छे अब त्यही त, हामी त हुँदैन
त्यही हो केटा, बिहा त मेरो पनि भएछ होइन, तर म साथीभाइहरूलाई एकदमै टाइम दिन्छु होइन। मनोजले त्यति टाइम दिएको रहेछ छैन। अनि म हिँड्छु भन त्यो र म एउटै बिस्तारामा सुत्ने, एउटै बिस्तारा, अनि जे पनि गरिदिने, अनि खाना पनि सुत्दिने होइन, त्यही हो।
जे पनि गर्थ्यौँ छैन कि, मतलब सँगै यति धेरै क्लोज थियो।
अनि खाना एउटै थालमा खाइदिने होइन। तर त्यसले साथीको महत्त्वै बुझ्दैन, त्यो आउँदै आउन्न क्या होइन। तर त्यो भिडियो हेर्छ होइन त्यसले।
आउँछ आउँछ।
तर त्यसले हिजो मलाई देख्दा देख्दै पनि नेपालगञ्ज गयो होइन, अहिलेसम्म बसिरहेछ हुन्छ नि त। साथी आएको यार, कति धेरै वर्षपछि भेट्यौँ भन्दाखेरि त्यो आउनु पर्ने, तर आएन, बट ठिकै छ, त्यो आफ्नो कामले गएको उपचार गर्नलाई। र तँलाई ठिकै ल हेर्नु दाउरा। अनि हाम्रो त्यो दाउरा ल्याउने मान्छे ऊ त्यहाँ जम्मा भइरहेका छन्।
यो जलाउँदा जलाउँदै नि हुन्छ नि, जलाएर छोडेको दाउरा हो यो।
आऊ साला, जाउँ जाऊँ, यत्तिकै जान्छ होला होइन, जाउँ। त्यो अब हामी पनि जानुपर्ने हुन्छ। लास्टचोटि भ्यू देखाउँछु हेर्न।
यस्तो देखान मा एकचोटि ड्रोन भिडियोमा
ड्रोन ड्रोन दामी दामी
ड्रोन थियो हरायो।
ड्रोन थियो। आऊ साला अगाडि आऊ।
त्यहाँबाट लगाएर भाउ 45 कति लगभग 5,000 8,000 खाइदियो।
बिचरा मेरो सालाले उ गरे मलाई देखेपछि कस्तो उ गर्छन्। अल्छी माने छौ र? ल मै खाउ नि त अल्छी माने खाने।
मैले पनि ल्याएको थिएँ कि उयो चाहिँ कुरो के अरे गोप्रो।
8,000 खाइदियो।
अनि हेर्न हिँड्दा हिँड्दा अनि बाटोमा यस्तो ग्याप छ भनेर कसरी जाने होला। यो छाता हो दिपु, छातासम्म है। यस्तो मकै अनि यहाँ लिएर राख्नुभएको छ। अनि उहाँ ऊ त्यहाँ यो हुन्छ नि त मान्छे मरेको अनि लासहरूको दाउरा कुट्न जानु लाग्नु भएको छ।
अब उता हात्ती निस्किन गाह्रो हुन्छ।
हात्ती छैन यार भाइ, स्लिम भइसक्यो।
भिडियो त भयो, त्यो के त्यो टाइमै देखाउँदैन भनेको। अहिले चाहिँ हामी अब घर जान लाग्यो। सालालाई हल्का झ्याउ मारे जस्तो छ। अनि त्यहाँ अङ्कलहरूले माछा मार्न आउनुको माछै परेन छ। अब यस्तो पारी पिरियडमा माछा पर्छ र भनेको हेर्न त्यहाँ हुनुहुन्छ ऊ त्यहाँ अङ्कल। कस्तो लाग्यो केटा?
ठिकै लाग्यो।
दामी ला अगाडि आउनु दिपु। के हो माछा तलाउ हो?
होइन, हात खुट्टा धुनु छ होला नि।
दामी दामी। माछा कति मार्नुभयो?
आज उहाँहरूले त 45 केजीको माछा माऱ्यो भन्ने सुनिरहेको थिएँ मैले।
हो क्या, मार्नुभयो मार्नुभयो।
यसरी यता हेर्न, यसरी हो भाइ, त्यो माछा चाहिँ यसरी निकालेर देखिरहेको थिएँ मैले, यस्तो गरौँ ए माछा।
पानी धेरै छ त्यही भएर होला क्या। तर सही हो। तर कस्तो भएको क्या, म 3-4 सालपछि आएको होइन, तर ठाउँै पुरै चेन्ज भइदिरहेको क्या यहाँ। साला यता हेर त, अल्छी मानेछौ? अनि दिपु अब भिडियो लास्टमा भइरहेको के भन्न चाहन्छस्?
अब त्यो गर्नु तैँले मेहनत त गरिरहेको छस् कि, अब साथ दिनेले दिइरहनु भएको छ, अरू साथ चाहियो हामीलाई होइन।
चाहियो
अब धेरै पछि टाइम लाग्यो, लाग्न त लाग्यो भने पनि अब 1K त कम्प्लिट भयो, अब छिटै 2K पनि होला।
लाग्यो, कम्प्लिट भयो अनि होला, तर सपोर्ट चाहिँ फुल चाहियो होइन।
अब तपाईँहरूको साथ सपोर्ट, यस्तै माया सपोर्ट फुल चाहियो नि यार, किन नचाहिने।
त्यही त
तपाईँहरू हुनुहुन्छ र त अब तपाईँहरूले गराउने हो क्या, जे हुन्छ तपाईँहरूदेखि नै हुन्छ।
हो त, मैले पनि यही भनिरहेको क्या। तर
अब हुन्छ बिस्तारै भइरह, कन्टिन्यू गरेर।
अनि भाइ यता आऊ नि तिमी भने, तिमी के भन्छौ त अलिकति भ्युवर्सहरूले?
के भने अब होइन, दाइलाई सपोर्ट गर्दैन होला होइन, लाइक कमेन्ट गर्दिनु होला।
तिमीलाई मेरो च्यानल थाहा छ कि नै?
दाइ अब थाहा छैन, अब अहिले गएर गर्छु नि।
विजय पोखरेल हान, विजय पोखरेल त्यहाँ 1 2 3 हान्यो भने मेरो च्यानल देख्छौ होइन।
विजय पोखरेल।
त्यसमा सपोर्ट गर अनि सेयर गर साथीभाइहरूलाई अनि भन होइन।
हुन्छ दाइ।
1K complete भइसकेको छ। अब त्यही हो, सपोर्ट चाहिँ डेन्जर चाहिन्छ भाइ होइन। हेर्न यस्तो हिलो छ यार।
हामी यस्तै घुम्न आएको तर कन्टेन्ट पनि भइहाल्यो क्या होइन दामी
सहर होइन यो त, अब गाउँ हो।
भइहाल्यो।
ठाउँ। अब पुल म यहीँ बसेर मैले पुल
सहर भए पो ल पिस हुन्छ।
अनि तर सहरै हो नि नेपालगञ्ज, तर हामी गाउँ आएको जानी जानी बहुत डेन्जर सहर हो यहाँ, मान्छे हराउँछन् खतरा हो नि भाइ।
पनि देखेको थिएन क्या यार, पुल हेर्नै आएको थिएन।
ल हराउँछ क्या, मान्छे हिँड्दैन नि यहाँ, गाडी भुटुटुटु प्लेन भुटुटुटु, यहाँ त यस्तो।
हो, यहाँ त हराउँछ।
फेरि त्यो नदेखिनेवाला अनि त्यो नदेखिनेवाला प्लेन पनि चल्छन् फेरि।
तर त्यो रमाइलो भयो। कसरी भयो भन्दाखेरि भाइसँग पनि भेट भयो, यो भाइसँग भेट भयो, अनि क्लोज भयो। अब यो भिडियोमा भाइ पनि देखिरह होइन, अनि भाइको केही चलाउनु नहुने भ्लगिङ, तर भाइसँग आइफोन छ अनि केही मेहनत यताउति केही पनि गरिरहेको छैन। भाइ तिमीले एउटा च्यानल खोल क्या, आइफोन छ होइन, एडिट तिमी खतरा गर्छौ, तिमी सर्ट भिडियोहरू पनि खतरा खतरा गर्छौ, अनि त्यही अलिकति बबाल टाइपको क्या, त्यो सर्ट भिडियोमा अलिकति गीत हुन्छ नि अलिक दादागिरी जस्तो, त्यस्ता त्यस्ता हाल्दो, सर्टमा पनि खतरा भिडियो सब्सक्राइब जान्छ। तिमीसँग आइफोन छ, तिमी स्ट्रगल गर्ने पनि भइहाल्छ क्या।
छ।
टिकटकको भ्यू कस्तो आउँछ
मान्छेले हेर अहिले मोबाइलमा कस्तो
मेरो 200-300 आउँछ।
आउँछ क्या,
अब टिकटक पनि अनब्यान भयो त।
अनि तर अहिले मान्छेहरूले कस्तो हेर्छ भने भिडियो जस्तो सुकै होस् तर क्वालिटी खतरा हेर्छ क्या। भाइ पछाडि आयो नि त यति
क्वालिटी नै जसले पनि हेर्ने क्वालिटी अनि डिभाइस राम्रो हुनुपर्छ क्या।
पहिला आउँथ्यो,
डिभाइस राम्रो।
क्वालिटी राम्रो हुनुको लागि डिभाइस राम्रो हुनु पर्यो।
पहिला 1000सम्म आउँथ्यो भ्युज, अहिले आउँदैन, आउँदैन। टिकटक सिकटक गयो।
तिमी वाइफाई चलाएको छैन?
हजुर, वाइफाई छ त, पैसा सिद्धा छ भाइ।
वाइफाई छैन? ए ठिक छ, वाइफाई राख अनि त्यहाँबाट ती एउटा युट्युब च्यानल राम्रो खोल, तिमीलाई म सपोर्ट गर्छु। मलाई एकचोटि उ गर अनि मलाई म्यासेज गरेर दाइ मेरो पनि छ भन, म तिमीलाई त्यहाँ डिस्क्रिप्सनमा तिम्रो लिङ्क पनि राखिदिन्छु, सब्सक्राइब पनि 100-200 सपोर्ट आउँछ। तर तिमीले गर्छौ कि गरेन, यस्तो टाइममा आइफोन छ होइन, तर भाइले केही गरिरहेको छैन क्या।
दामी लाग्छ, झ्याउ लाग्छ कि यस्तोमा। तर
तिम्रो उमेर पनि छ फेरि गर्ने।
तैँले चाहिँ गरेका छ यार हाम्रो यति लङ टाइमसम्म हाम्रो तैँले टाइम स्पेन्ड चाहिँ डर गरेको छस् कि यसमा।
म डेन्जर, मैले खतरा गरेँ पहिलाको च्यानल पनि होइन, मैले त्यहाँ राजकोटमा इन्डियामा म खतरा लुटपाटमा परेँ, मोबाइल पनि चोरी भयो, अनि मेरो त्यहाँ फोनै ब्यान भयो क्या। अनि त्यही च्यानल पनि तीसँग ब्यान भयो, त्यो च्यानललाई मैले वापिस लिन सकेन, फेरि नयाँ च्यानल खोलेँ। अनि त्यही च्यानल नयाँ च्यानलमा पनि स्ट्रगल बहुत चलिरहेको छ, ठिकै छ।
अनि त्यो मनोजमा त त्यस्तो अब हामीले त्यो तँलाई नराम्रो भन्न खोजेको होइन कि तेरो पनि अब कामले नै गयो होला, तर त्यो यो त आएनस् भन्ने कुरा यसले नराम्रो मानेको
जे मलाई त्यो खतरा, म बहुत डेन्जर दुखी, म भोलि इन्डिया गइदिन्छु होइन, र भेट नभेट होइन, अब ठिक छ, अब आफ्नो ख्याल राखेको तैँले पनि होइन, त्यही हो। अनि भाइ अब तिम्रो सबैले भन नि त, एकचोटि लास्ट भिडियो छ, अन्त्यमा अलिकति केही सानो मिठो भन त, धेरै लामो पनि मिठो हुन्न होला।
तँलाई हामीले त के भन्ने अब तँलाई राम्रै हुन्छ नि, त राम्रै भएको राम्रो, तेरो च्यानल धेरै राम्रो ग्रो भएको राम्रो होइन। पहिला अब पहिलाभन्दा धेरै भइरहेको क्या तेरो, तैँले पनि अब हानिरहनु पर्छ भिडियो चाहिँ।
भयो भयो भयो, त्यही हो, अहिलेलाई यति नै राख्छौँ। अलिकति भ्यू पनि देखाइन्छौँ, दामी छ। अब साँझ परिसकेको छ,
हानेको।
खतरा होइन। तर मोटा केटो यार लास्टै डेन्जर भएछ, मै मात्रै हो क्या नमोटाउने। त्यही यति भन्दै चाहिँ मैले भिडियोलाई यति नै राखेको छु। अब त्यस्तो कन्टेन्टहरू दिन सकिएन, अर्कोचोटि चाहिँ बबाल कन्टेन्ट आउँछ। भोलिको चाहिँ हाम्रो इन्डिया यात्रा छ। सबैलाई सम्झिरहेको छु, नेपालमा भएको दाजुभाइहरू सबैलाई सम्झिरहेको छु मनैदेखि। अहिलेको भिडियोलाई यति राख्छु, सबैले बाई गर नि केटा, Bye bye.
Bye bye.
साला रोक त, भिडियो अन्त्य गर, मेरो सालालाई मै खान्छु। ल ल ओके, पछि भेटौँला। ओके, जय नेपाल।